पुरा बिलायो यार, ल बिलायो।
ल बिल सँगसँगै मेरो पनि फोटो हान्नु एउटा।
यसके हो महँगो पर्ने सबभन्दा मेरो। अस्ति नयाँ हालेको नि त यार, त्यो लबरै कहाँ गयो गयो छैन यार।
नभएर भयो।
ए कि यो त झरेको सेम छ त है। हेलो सब राजी खुश है, ले फिर हम आ गए एक नया भिडियो लिएर है। आज चाहिँ हम के भिडियो बनाउँदैछौँ भन्दाखेरि चाहिँ तपाईँलाई थाहा भइसक्यो होला थम्बनेल अथवा टाइटल देखेर है। एन्ड सर्भिसिङ भिडियो आउँदैछ चाहिँ। एन्ड बजाज सर्भिस सेन्टर हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ टोखाको हो है, टोखा यहाँ हेर्न सक्नुहुन्छ टोखाको बाटो। एन्ड यहाँ चाहिँ मेरो मेम्बरसिप छ, त्यही भएर म चाहिँ आउँछु। एन्ड यता हेर्न सक्नुहुन्छ। अनि आज लेसी कति खर्च आउँछ बस्छ दादा, 5 बजेट टाइट छ, थोरैमा गर्नु बाइक रन्टाउन ल एकछिन भेटौँ लगाएछ है। बाइक चाहिँ यो है, बाइक चाहिँ यही हो मेरो। अब के भन्नु सक्नुहुन्छ, यो बिजोग कुदेको जस्तो लाग्छ। यसको चाहिँ मेरो टायर चाहिँ पुरै गइसकेको छ, हेर्न सक्नुहुन्छ। टायरले पुरा एपोलो F1 हुन लागिसक्यो टायर है। टायर नै फेर्ने बेला भएछ यार, खर्च यति मुठ्याउनेवाला छ खर्च। एन्ड चेन्ज पकेट अस्ति भर्खर फेरि अब त्यस्तो धेरै छैन, यो फेर्नुपर्ने छ, यो जाली एक डोरी। बाइक पाल्नु लास्टै गाह्रो यार, यो किन्नुभन्दा नि बाइक पाल्नु महँगो है केही। आज लेस चाहिँ कति आउँछ बिल अनि के के हाल्छु त्यो नि भन्ने छ। आज अलिक बजेट टाइट छ भनिसकेँ मैले यताभित्र। ल यो चाहिँ मेरो एयर फिल्टर, एयर फिल्टर होइन यो फोहोर फिल्टर भइसकेछ मेरो चाहिँ। यो चाहिँ अस्ति नै सफा गर्ने फेर्ने बेला भएको थियो, अनि एकचोटि सफा गरेर हालेको। कति 400 नै 400 कुद्यो क्या यार यो चाहिँ सफा गरेर अस्ति। त्यो कुद्यो कति कुद्यो मेरो 200 300 त्यति कुदाएको होला।
अस्ति सफा गरेर अस्ति सफा गरेर
हँ अँ अस्ति सफा गरेको थिएँ नि, त्यसपछि कुदाएको नि त अलिकति। यो मेरो यहाँ लिकेज यो के नि भनौँ,
हिजो छाडी अस्ति पो गरेर हालेको सफा होइन?
अस्ति हो क्या?
होइन नि, त्यहाँ
अस्ति हो, अस्ति हो, हिजो अस्ति।
सुरुचोटिको एफआई सफा गर्दा यहाँनिर एनएसको एफआई सफा गर्दा थिएन हो त्यतिखेर।
अँ अँ ए खुलिसक्यो। अब यहाँ सबै कुरा लाग्नेवाला छ, हेरौँ। मोबिलको हल्ला चाहिँ बिजोग भएको जस्तो लाग्यो मलाई, जहाँसम्म मैले नि हेर्न त हेरेको है।
यो हेरौँ अब कस्तो हुन्छ।
झ्यापझुप झ्यापझुप खोलखाल गर्दैछ।
यसको एउटा नट पनि झरेछ त्यहाँको, यहाँ
कुन यहाँको कहाँ खस्छ यार नोट, अब कहाँ ल्याउने यो छ हामीसँग नोट हाल्नु त्यसको चाहियो। ए दशा लाखको बेला परपाटी हुन्छ जस्तै हो अरे, पैसा नभए होला तर नोटको त केही पैसा लिँदैन।
पैसा नभए होइन,
ए यहाँ ठिकै छ त फेरि,
मोबिल झारौँ त अब।
ठिकै छ ठिकै छ। अस्ति भर्खर चेन्ज गरेको त मैले यो त अस्ति भर्खर चेन्ज गरेको नि त मैले चेन्ज प्याकेट त ठिकै छ।
भाइ 18 ल्याऊ।
चेन्ज प्याकेट चाहिँ मेन बिग्रियो भने अगाडिको छिटै जान्छ चेन्ज प्याकेट मेरो चाहिँ, किनकि भराक भराक बटाउँदाखेरि जाने हो।
टायर त हालेको छैन नि, टायर
हँ टायर कहाँ हाल्ने हो अब, टायरको लागि अब कुन हाल्ने हाल्नु भइरहेको यहाँ।
धेरै माथि भयो क्या हो,
टाइट रहेछ है।
मैले नै खस्या होला यो।
अँ छोएको छैन अरूले। मोबिल त
अनि यति नकसे त अनि दुई सर्भिस त कहाँ अनि
मोबिल त के हो यो मोटुले हो र, बिजोग भएछ है। मोबिल त
ठिकै निस्क्यो हो।
ठिकै हो यो। म त योपालि लास्ट कुद्यो जस्तो लाग्यो भाइ धेरै। छ
अस्ति नयाँ हालेको नभएर भयो।
अस्ति नयाँ हालेको नि त यार, त्यो लबरै कहाँ गयो गयो छैन यार। मोबिल चाहिँ यति निस्क्यो, यता घट्दैन हाटाबाट मोबिल त घट्दैन मेरो, टाइममै गर्छु ठ्याक्कै।
ठिक छ, केही छैन। कति किलोमिटर कुद्यो?
कुद्यो हो 4 त मजाले कुद्यो होला, 4 बाढी कुद्यो नि।
4000?
त्यही भएर त नि मलाई डर, त्यही भएर डर लाग्यो मलाई।
ठिकै हो।
इन्जिन फ्याट्टा गइदियो भने त कहाँ।
नयाँ इन्जिन गयो भने त नि रिस बिचो भइहाल्छ नि। यहाँ यस्तो छ। अब यसमा चाहिँ नयाँ मोबिल हाल्ने हो, अझ च्याट सबै नयाँ हुन्छ र अनि बाइक बल्ल हुर हुर कुद्ने हो क्या। अनि मोबिल सर्भिस नगरेर कुदाउँदा कस्तो कस्तो लाग्छ क्या मलाई, बाइक कोही बाइक स्पिड हान्ने डर लाग्छ क्या। ढल्केको।
ओहो
ओहो ओहो ओहो ओहो, ठुक्क फोन छैन है मसँग। यो चाहिँ यसको वासर है, अनि यो चाहिँ उसको डल्लो ए मोबिल फिल्टर है यो चाहिँ। मलाई बिर्सकेको लाग्छ। ए लागोस्, कालै लुगा छ, हामी कालो मान्छे कालै विचार छ रे। आज यति झ्याप्प सर्भिसिङ आज गरेपछि सिधै 4000 ढ्याक्र्याकै कुद्ने कुदाउने हो रन्ठाएर। एक 4000 कुदेपछि सिधै लिएर आउने हो अर्को सर्भिसिङ। 4000 किलोमिटर। टायर गोटीवाला हाल्नुपर्ने अवस्था छ मेरो नि। हो कि फोहोर निस्केको यस्तो फेरि देखाउँदा एकचोटि। आमा कस्तो कालो भएको है
यो यस्तै हो क्या। धन्न यो मोटुल मोबिल भएर चाहिँ अलिक बचायो, अरू मोबिल थियो भने प्लाक मान्छे
है। बाइकमा यति धेरै खर्च हुन्छ यार।
यो त नर्मली होइन नि, यो मोबिलमा यो त फेर्नु परिहाल्यो।
मतलब के उसो के मोबिलहरू चाहिँ मैले राम्रो हाल्छु क्या बाइकमा लिएर छु नि होइन, बेस्ट त्यही हो नि त होइन अहिलेसम्म। योभन्दा राम्रो छ र मोबिल छैन नि। अनि खतरा अनि NR60 सबभन्दा खतरा पाल्ने मै होला यहाँ चाहिँ। यो टायर चाहिँ यो के अरे रेसिङ टायर जस्तै भइसक्यो है, चिप्लो चिप्लो चिप्लिन्छ हौ कसम। त्यो उस्तो माटोहरूमा अलिकति उकालोमा भेट्यो भने चिप्लिन्छ पुरै यो टायर, स्यार्ल्याक स्यार्ल्याक। अहिले त त्यो टायर हाल्नुपर्ने छ। भन्नु गोटीवाला हालौँ कि चिप्लोवाला हालौँ, एपोलो हालौँ कि गोटीवाला हालौँ भन्नु। एपोलो पनि गोटीवाला पाउँछ, म चाहिँ एपोलो हाल्नु सोचिरहेको छु। 140को हाल्ने हाल्छु है, कुन हालौँ भन्नु होला। यो चाहिँ 130को हो, 130को 150को हालौँ भने पनि ठुलो हुन्छ होला।
तलका त्यो त टायर सकिएर भाइ अन गर न, प्रेसर पुगेन यार।
डिक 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 डिक। अरे यहाँ डिक नै होला खासमा मेरो चाहिँ यहाँ। ठिकै छ, यसमा त छ अलिअलि ब्रेक है। अलि अगाडिको चाहिँ मेरो गुल्टे जस्तो लाग्दैछ ब्रेक, जहाँसम्म मलाई स्लिप खाँदैछ क्या ब्रेक हान्दाखेरि डबल लोडमा चाहिँ। अनि मेरो एम्बुस नम्बरको चाहिँ गाँडा भइसक्यो यहाँ, गाँडा हानिसक्यो यहाँ, किन भनेर भाँचिसक्यो यार एम्बुस नम्बर प्लेट यार, भाँचिसक्यो भनेको माथिको फ्रेम भाँचियो भनेको होइन, फ्रेम भाँचेको यो यस्तो छ मुलाङ।
एउटा हान्दै हो र, हान्दै हो र।
2500 किनेको हाने होइन, यत्तिकै भाँचेको, 2500 तिरेको अरे यस्तो छ। ब्रेक हेरौँ त कस्तो के छ रहेछ यसको ब्रेक, ठिकै छ।
ठिक छ, चल्छ।
यो सफा चाहिँ गर्नुपर्ने होइन, यो चिप्लेको चिप्लो सुरु हुँदैछ क्या डबल लोडमा चाहिँ ब्रेक हान्दाखेरि, त्यही भएर। ल
पछाडि तान्नु त, पछाडि खस्नु त, ब्यारिङहरू
खिच्ने हो। ल ब्रेक चाहिँ ठिकै रहेछ, बरु बिचमा चेन्ज गर्नुपर्छ है ब्रेकहरू होइन, बिचमा चेन्ज गर्नु पऱ्यो। 4000 कुद्छ त, 4000 4000 त कुदैन नि त।
अर्को सर्भिस
ल एउटा 500 यता 300 कति हो, 1000 रुपियाँ जान्छ। यो नि फेर्नुपर्छ अरे, तर म नफेर्नु भनेको छु, सब मिलाएर हालिदियो भनेको छु, मिलाएर हालिदिन्छ। Budget tight, budget tight, this service budget tight, एकदम बजेट टाइट छ मेरो, यहाँ बजेट टाइट, पैसा छैन। सपोर्ट त कसैले यार मलाई पैसा यार, अर्को जुनीतिर तिर्छु म। ल सामान अब के के लाग्छ भन्ने कुरा थाहा हुन्छ सबै है। ब्याग यो एउटा आउँछ, मोबिल यो आउँछ, या नापेर हाल्ने होइन यो। अनि यो एयर फिल्टर भयो, ए के अरे मोबिल फिल्टर भयो, मोबिल फिल्टर यो। अनि यो चाहिँ एयर फिल्टर, यो चाहिँ एयर फिल्टर है। ल यति चाहिँ सामान आउने भयो मेरोमा। यो चाहिँ यो त उ नाप्छ उसले, कति हो?
यो 1700 हो।
अँ, यसमा त 1200 मात्रै लाग्छ होइन मेरोमा, त्यही भएर निकाल्ने।
1200 यसमा राखेर अथवा यसमा 1200 गरेर अनि रेस्ट चाहिँ यसमा खनाउने।
खनाएर आधी आधी बनाएर
अलिअलि होइन, जस 1200 ml चाहिँ बनाएर चाहिँ
ल। मोबिल चाहिँ यही हो, यसकै हो महँगो पर्ने सबभन्दा, मेरो सबभन्दा महँगो यही हो है। तर यो हालेको नि काम चाहिँ छ, फेरि धेरै काम लाग्दैछ त्यो। तपाईँ यही हाल्नु होला कि मेरो च्यानल सब्सक्राइब गरिदिने हो। ल नि त।
के चाहिँ? ए सब्सक्राइब,
सब्सक्रिप्सन।
ए कहाँ माइकमा थिचिन्छ यार।
ए नयाँ सब्सक्राइब भेट्यो।
ए ल यो है झ्याप्प सब्सक्राइब गरौँ ल आज।
सब्सक्राइब हानिहाल्नु त। हेलो,
अँ ल ल यस्तो अब यो सब्सक्राइब गर्ने भएछ ल, सब्सक्राइबर झ्याम झ्याम भेटिँदैछ, छिटै 1K पुग्ला है मेरो ल यस्तै भन्।
अँ भन् त। छैन नि, म उहीँ छु।
यो त नहेरौँ यत्तिकै, यो जोटको हो, हिजोको राइट हो कि यत्तिकै हालेको मैले, लाइक नै हानिदिएको।
कहाँ छस् त?
ल धन्यवाद।
कहाँ?
ल यो गरौँ न, के गर्नु पर्ने यसलाई खनाउँ त।
ए ल ल ल, त्यो यसो यसो गर्नु पऱ्यो मुखमा ल्याएर, त्यो कमेडी टाइप क्या।
Are you comedy me?
Are you comedy me?
Fried rice भन्नु, भात खानु कोही हुँदैन आज।
Hello guys.
देखो न, देखो न,
देखो ना, देखो ना, ये क्या है गाइस, देखो ना। यो चाहिँदैन? ए देखो ना, देखो ना गाइस, ये क्या है, देखो ना।
कैसे कैसे लोग रहते हैं।
कैसे कैसे लोग रहते हैं दुनिया में। मैं बता रहा हूँ एक दिन तुमको कुत्ता पकड़।
देखो न, देखो न गाइस, देखो न।
ल ल्याम्मा आमा भर्जी।
के फरक पर्दैन।
ए ढुक्क, लङ भिडियो खासै हेर्दैन मान्छेले, के को, तर यो त हेर्छ होला।
ए भ्लगर मन पराउन चाहिँ हेर्छ।
अँ
अब म यो भरे गएर हेर्छु के।
ए कि यो त झरेको सेम छ त है। ल ल लाग्यो यो यति, यो जति
यो चाहिँ के हो थाहा छ? यो चाहिँ के हो थाहा छ?
के हो रेजिबोन।
यसलाई रेजिबोन्ड भन्छ है। यो भित्रको मोबिलहरू बाहिर लिक नहोस् भन्नको लागि एक्स्ट्रा ग्यासकिट भने जस्तै हो क्या।
ए
लिक्विड ग्यासकिट पनि भन्छ।
ठ्यापै टाइट हो यसले। यो मेरो बाइकले जति खर्च गर्छ त्यति खर्च कुनै केटीलाई गरेर भए अहिलेसम्म पटाइसक्थेँ एउटा केटी मैले। कम्ती यो नि एउटा मेरो गर्लफ्रेन्डै हो नि, मेरो गर्लफ्रेन्डै हो। यसमा अब यहाँ सोचेको छु म त पुरै यसलाई सजाउँछु, त्यहाँ चिम्टी राख्छु चट्टा, अनि केटी जस्तो बनाएर हिँड्छु जस्तो लाग्दैछ यसलाई त म। भर्खर न म त भिडियो अनि आउँछ।
त्यो मेरो प्रब्लम हो त त्यो ब्रेकै लागेन। के भन्दा नि मलाई यार, डिस्प्याट नयाँ हाले हो,
पुरा त्यसो आउनु पर्ने होइन, ठाउँमा आइहाल्नु पर्ने।
ठाउँमा आउँछ, भर्खर सर्भिसिङ गरेको छ।
ऊ बाहिर निस्क्यो, बाहिर निस्क्यो।
सुँगुरको मासु र भात खालास।
मोबिल नि छिर्यो, मोबिल छिर्दैछ यहाँनिर, मोबिल छिर्दैछ, मोबिल छिर्दैछ, छिर्दैछ,
छिरो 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 छिरिसक्यो।
छिर्यो। ल ल्याम मोबाइल चाहिँ यहाँ हेर्न मजा हुन्छ कि, यहाँ यस्तो रेड कलर देखिन्छ, यहाँ चिटिक्कै चिटिक्कै परेको। टेन्सन छ, ब्रेक हेर्ने हो। अनि लगभग मेरो काम सकिन लागिसक्यो अब है, धेरै छैन अब,
अब सकिन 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 लाग्यो।
सकिनै टुप्पोतिरै पुगिसक्यो अब, अलमोस्ट घप घप। ल मेरो चाहिँ अलमोस्ट भइसक्यो, ब्रदरले सकिन लागिसकेछ, अलमोस्ट सकिन लाग्यो मेरो चाहिँ काम।
त्यही फिट गर्छ त्यही।
अब ब्रेक सेक मिलाउँदैछ, अनि मेरो ओइल घट्यो के भएको थाहा छैन। माथिको चाहिँ अगाडिको ब्रेक चाहिँ एकदम चिप्लिरह, तर ब्रेक चाहिँ राम्रै छ, फेरि ब्रेक प्याड राम्रै छ, मोटै छ, जस्ट ब्रेक आउनु चिप्लिरह, त्यो उसले चाहिँ हेरिरह, अब उसले गरिदिन्छ सबै।
जोजोलोप्पा।
जो पऱ्यो फेरि सबै भाषा हानिदिन्छ उसले फेरि। ल ए सुँगुरको मासुमा पल्किएको लिम्बुनीतिरै ढल्केको। यहाँ म राई हो नि, राई हो नि म।
तपाईँ के थरी हो? तामाङ हो? राई हो?
अँ राईनी रहेछ, राई जानु पर्ला छ।
राईमा के हान्छ?
ह्याप्पी होली भन्दै जानु पर्ला छ। यहाँ यो यस छ नि, यो यसमा N160 लेख्नुपर्छ होला यहाँ यसमा क्या, दामी देखिन्छ होला तल मुनि होइन, रेड कलरको N160 क्या कस्तोमा।
होइन, अँ रेड कलर चाहिँ रेड हाल्नुपर्छ, रेड अथवा व्हाइट।
अँ रेड हाल्नुपर्छ, डबल कलर हुन्छ। N160 लेख्नु खोजिहाल्छ कि यसमा, टल्किन्छ नि त, यसमा टाँसिन्छ नि त मजाले। एउटा कहाँ देखिरहेको थिएँ कि मैले रिल्समा आएको, यस्तो दामी देखेको त्यसको बाइक है। न BMW design हानेको त्यसले, BMW graphics हालेको क्या, BMWको ग्राफिक्स हालेको क्या त्यसले, यस्तो सेक्सी देखेको बाइक, बापरे बाप। ल यहाँ छिटो हाल्नु खोजेको छु म। लेसी लेसी
आज
समय बटा परे, समय हेरेर पत्ता लाग्ता है क्या होता है क्या नहीं होता है।
कहाँ हो? भोलि पो होला, भोलि 18 गते होइन?
ह्याप्पी होली सबैलाई भनेको त आज 17 गते भयो, एडभान्समा सबैलाई ह्याप्पी होली।
भोलि 18 गते यहाँको
ल ल थोपडा आउँदैन, ल हात मात्र। ल यो चाहिँ हाम्रो बिल बन्दैछ मेरो N160को 26,000 किलोमिटर कुदेपछि सर्भिसिङ 4,000 कुदिसकेपछि सर्भिसिङको बिल बन्दैछ यहाँ।
इन्जिन बनाएको भन्छ, त्यही अनुसारको भ्यालुएसन हुन्छ।
हेरौँ कति आउँदो रहेछ। ल ले ले ल पैसाको पोको आयो ल ल
बिल आयो?
पुरा बिल आयो यार, बिल ल बिल आयो, बिल निकाल्ने बिल आयो है।
ल बिल सँगसँगै मेरो पनि फोटो हान्नु एउटा।
ल हेर्नु कति आएछ, चट्ट बसेर हेर्नु आरामले। ल ए यहाँ चट्ट ए यसरी गरेर देखाइन्छ ल। यो भनेको माथिको भन्छ ए मोबिल फिल्टर हो है, 90 रुपिज। अनि यो तलको ए के अरे माथि भनेको उसो के यो लिक्विड के अरे यस्तो हुन्छ नि, गिरिस हो, गिरिस हो, तिन तलाको 30 एउटाको हुन्छ, अनि 90 रुपिज है। अनि बिचको चाहिँ यो 720 45 चाहिँ एयर फिल्टरको हो, 745 रुपियाँ। अनि मोबिलको चाहिँ कति छ, 2570 रुपियाँ छ है मोबिलको चाहिँ, मोटुलको है, मोटुलको है, मोटुल मोबिल हो। अनि मोबिलको लेखिरह 2570 रुपियाँ। एन्ड तल भनेको यो उसो मोबिल फिल्टर 245 रुपियाँ। एन्ड यो भनेको यो वासर हो, यो 20 रुपियाँको वासर चाहिँ लाग्छ है। कालो देखाएको थिएँ नि जुन मैले सुरुमा कालो कालो भएको त्यो वासरको चाहिँ यो 20 रुपियाँ। एन्ड टोटल्ली हाम्रो भएको छ। अब अरूमा डिस्काउन्ट मेरो मेम्बरसिप भएर अरूमा चाहिँ डिस्काउन्ट हुन्छ, तपाईँको मोबिल छोडेर अरू सबैमा डिस्काउन्ट हुन्छ 12% है। तपाईँहरू आउनु होला, मेम्बरसिप लिनु होला, राम्रो छ। अनि सर्भिसिङ चार्ज फ्री हो है, के उनीहरूले मेरो चाहिँ सस्ता आएन त सर्भिसिङमा ठ्याक्क तपाईँलाई भेट्यो क्या, जसरी तपाईँले हिसाब गर्नु 600 अनि कति आयो भन्दाखेरि मेरो चाहिँ 3670 आयो। त्यसमा डिस्काउन्ट गरेर 140 डिस्काउन्ट भयो। त्यसपछि फेरि अन्त लगाएर 3530। ल मैले तिरेको भनेको सिधा सिधा यहाँ 3500 तिरेँ भनौँ न, यहाँ 3500 तिरेको त्यति हो। ल आजको बिल कस्ट यति छ बिल है। ए ल I hope तपाईँहरूलाई राम्रो लाग्यो भिडियो। अनि तपाईँहरू नि यसमा आएर मेम्बरसिप लिन सक्नुहुन्छ। यो हाम्रो बजाज सर्भिस सेन्टर टोखाको है। अनि यहाँ चाहिँ एकदम राम्रो छ, त्यही भएर मैले चाहिँ यहाँ सधैँ गर्छु। अब चाहिँ जोस् हामीले नि कुनै कुरामा होइन हामी थाहा हुँदैन, त्यो कुरामा चाहिँ उनीहरूले चाहिँ मजाले यो गर्नुपर्छ, यसो गर्दा ठिक हुन्छ भन्नुहुन्छ, त्यो चाहिँ एकदम राम्रो पनि हो। अनि एकदम दामी अहिलेसम्म चित्त बुझेको सर्भिसिङै गर्छ, त्यही भएर म चाहिँ ढुक्कले आउँछु यहाँ। त्यही हो, तपाईँ पनि आउनु होला, राम्रो छ सर्भिस। एन्ड यति नै आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब पनि गर्नु होला, सेयर नै गर्नु होला सबैले। एन्ड हामी फेरि भोलि भिडियोमा भेट्नेछौँ, राइडिङ भिडियो आउनेछ भोलि है, राइड भिडियो आउनेछ दामी दामी दामी। एन्ड भोलिबाट चाहिँ कन्टिन्यू राइड आउँछ है। ल बाई, यति भन्दै म भिडियोलाई एन्ड गर्न चाहन्छु। अब सिधै बाहिर निस्किन्छु, म अलिकति काम छ, सिधै अर्को भिडियो भेटौँला। Thank you so much भन्दै बिदा हुन चाहन्छु सबैको ओबी भ्लग। बाई।